नमस्कार, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। सधैँ जस्तै आज फेरि पनि मैले क्रिस्पी चिकनको भिडियो लिएर आएको छु। होटेलमा जस्तै क्रिस्पी चिकन कसरी घरमा सजिलै तरिकाले र छिटो छरितो बनाउन सक्छौँ, आउनुस् हजुर र म मिलेर सँगै बनाऊँ है। हजुर र म मिलेर अब क्रिस्पी चिकन बनाऊँ ल। मैले ग्यास अन गरेँ। ग्यास अन गरेर प्यान र त्यो प्यानमा चाहिँ थोरै तेल राखेर तताउँदैछु। हजुरहरूले पनि म सँगसँगै क्रिस्पी चिकन बनाउन सक्नुहुन्छ। जुन तेल युज गरेको थिएँ त्यो तेललाई चाहिँ मैले एउटा भाँडामा राखिदिएँ र फेरि पनि त्यही भाँडामा थोरै तेल लिएर सानो ग्यास गरेर तताउँदैछु। मैले चाहिँ यता मसलाहरू रेडी गरेर राखेको छु। यो छ रातो tomato sauce, green chilli sauce, hot chilli sauce. हजुरहरूले पनि रेडी गरेर राख्न सक्नुहुन्छ। मैले थोरै अब लसुन, अदुवा र खुर्सानी चप गरेर राखेको थिएँ, त्यसलाई मजाले भुट्नेछु। यस्तो गर्दाखेरि टेस्ट र स्वादमा एकदम मिठो स्वाद र टेस्ट पनि एकदम राम्रो आउँछ। त्यसैले हजुरहरूले पनि सानो ग्यास गरेर यसलाई मजाले भुट्नुहोला। यो फ्राई भइसकेपछि अघि मैले देखाएको tomato sauce, green chilli sauce, hot chilli sauce तिनटै ससलाई मिलाएर एकचोटि फेरि राम्रोसँग भुट्नुपर्छ। यसलाई राम्रोसँग फ्राई गरिसकेपछि अब स्वाद अनुसार हामीले साल्ट हाल्ने, नुन भयो, अजिनामोटो, ब्ल्याक पेपर, व्हाइट पेपर राखेर फेरि यसलाई मजाले फ्राई गर्नुहोला एकैछिन। यो चाहिँ हाम्रो नुनहरू हो, मसलाहरू हो जुन हजुरले हेर्न सक्नुहुन्छ। यसलाई भुटिसकेपछि मैले फेरि पनि यसमा थोरै सोया सस हालेर छोडिदिन्छु र फेरि फुड कलर, थोरै कलरको लागि फुड कलर पनि युज गरिरहेको छु। हजुरहरूलाई यदि फुड कलर युज गर्न मन पर्दैन भने नगर्दा पनि हुन्छ, त्यत्तिकै पनि मिठो र राम्रो देखिन्छ। यसलाई मैले एकचोटि मजाले राम्रोसँग फेरि फ्राई गरेँ र फ्राई गरिसकेपछि जुन मैले काटेर राखेको अनि अघि नै तेलमा फ्राई गरिसकेको चिकन थियो त्यसलाई यसमा मिक्स गरिदिन्छु। मैले चाहिँ यसलाई काटेर मसिनो गरेर काटेर तेलमा मजाले फ्राई गरेर राखेको थिएँ यो चिकन, त्यसलाई चाहिँ मिक्स गरिदिइसकेँ। यसको भिडियो बनाउन चाहिँ मैले बिर्सिएँ, सरी। हजुरले यदि चाहनुहुन्छ भने म यसलाई पनि कसरी फ्राई गर्छन् भनेर भिडियो पनि बनाइदिनेछु। र अब चाहिँ यो रेडी भयो खानको लागि, होटेलको जस्तै क्रिस्पी चिकन रेडी भयो। अब चाहिँ प्लेटमा लिएर सर्भ गर्न सक्नुहुन्छ हजुरले। मेरो भिडियो हेरेर हजुरलाई मन पर्यो भने लाइक एन्ड सपोर्ट।